ठसठसी कनेर तेस्रोचोटि मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। सुशीला कार्की जस्तो व्यक्तित्व, जो आफै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो, उहाँले विस्तार गर्ने क्याबिनेटमा यस्ता किसिमका अनुहार पर्दा शिर लाजले निहुराउनु पर्ने अवस्थामा पुगेको छ। जो मानिसहरू वडा सदस्य वा वडाध्यक्षको लागि योग्य छैनन्, बेचरा भाइ बहिनीहरू केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपका, न पढाइ लेखाइ राम्रो छ, न प्रशासनिक बुझाइ छ, न छ। अब यो लाइभ हुँदै गर्छ, मन्त्रीले शपथ खान्छन्, 2 दिनका पाहुनाहरू 4 दिनका चाँदनी, फेरि अँधेरा। कति मन्त्री देख्यो यो नेपालले, कति मन्त्री भयो, कति फटायो, कति उ गर्यो, होइन? मन्त्रीको कुर्सीले यस्ता कति पात्रहरूलाई देख्यो। सडकमा हाहाकार गर्ने भाइ बहिनीहरूलाई टिपेर मन्त्री बनाएको अवस्था छ। एकजना अब डाक्टर सुधा गौतम त ठेके हुनुहोला, अर्को एकजना भाइ हुनुभएको छ। अब मन्त्रीज्यूहरूको नाममा हार्दिक शुभकामना बधाई दिन पनि मन लाग्न छोड्यो क्या, किनभने मन्त्री पद डिजर्भ गर्ने कपासिटी भएको व्यक्तिलाई नै मन्त्री बनाउनुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा खटेको जुटेको, राजनीतिक अनुभव लिएको, प्रशासनिक ढङ्गले पनि त यो 12 गतेको खड्गो काट्नै मुस्किल छ क्या। संसद पुनर्स्थापना गरिदियो भने के गर्ने? What is to be done? संसद पुनर्स्थापना गर्यो भने जेनजीले अर्को आन्दोलन छेड्न सक्छ। त्यसकारण भोलि कतै विद्यादेवी भण्डारीज्यूलाई सर्वसम्मत प्रधानमन्त्रीको रूपमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा स्वागत गर्नुपर्ने हुनसक्छ। उहाँ जस्तो परिपक्व व्यक्ति आएर देश चलाउने कुरामा एउटा सहमति जुट्यो र जेनजी मोमेन्टबाटै नयाँ वेब क्रिएट भयो भने म जस्तो मान्छेले पनि भोलि मन्त्री भएर देशको सेवा गर्ने कुरामा पछि हट्नु हुँदैन। काङ्ग्रेसले नहुने चुनावको घोषणा भएकोले हतार हतार समर्थन गर्यो, तर त्यसको लागि वातावरण बनाऊ पनि भनेको छ। ऊ डबल स्ट्यान्डर्डमा छ। एमाले त लगभग केपी शर्मा ओलीज्यूले चुनावमा भाग नलिने सङ्केत दिइसक्नुभयो भन्ने बित्तिकै सुशीला कार्कीज्यूले पनि चुनाव चुनाव भन्दै आफ्नो आयु लम्ब्याउने कोसिस गर्नुहोला। यदि यो सरकार अन्तरिम हिसाबले बनेको भए त्यसको लागि अन्तरिम संविधान बनाएर यो संविधान सिज गरेर अथवा यसलाई पुनर्लेखन गरेर अन्तरिम संसद बनाउनु पर्थ्यो। अन्तरिम संसद जेनजी सहितको अन्तरिम संसदले अन्तरिम मन्त्रीमण्डल बनाउँथ्यो। अन्तरिम मन्त्रीमण्डलबाट हुने काम कारवाहीहरूले वैधता पाउँथ्यो। तर यो सरकार यही संविधान अन्तर्गत बन्यो, त्यो पनि आवश्यकताको सिद्धान्तको आधारमा, डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा प्रावधानको आधारमा। सुशीला कार्कीजी न संसद सदस्य, न बहुमत सांसदहरूले उहाँलाई समर्थन गरेको अवस्था, न उहाँ अब संविधानको प्रतिबन्धात्मक धारालाई क्रस गरेर आएको। जब दुर्गा प्रसाईले भित्र गएर अर्कै कुरो, बाहिर मिडियामा अर्कै कुरो गर्छन्, बाहिर मिडियामा बडो।